सुन्दर समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
नमस्कार। कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृङ्खलाबाट प्राविधिक मित्र प्रवीण लामिछाने र विष्णु लामिछानेको साथमा सहकर्मी पूर्णिमा पराजुली अनि शान्ति राणाको तर्फबाट सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराबाट साप्ताहिक रूपमा सुन्दै आउनुभएको कार्यक्रम पोखरा नगर आवाज लिएर आज पनि हामी उपस्थित भइसकेका छौं। मिडियम अफ 684 किलो हर्ज, एफएम ब्यान्ड 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट, त्यस्तै 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाले स्थित रिले स्टेशनबाट हामीलाई यहाँले सुनिरहनु भएको छ। त्यस्तै अनलाइनमा radio Nepal online.com, radio नेपालको मोबाइल एप र रेडियो नेपाल पोखराको फेसबुक पेजबाट पनि हाम्रो कार्यक्रम सुन्न सकिनेछ। सँगसँगै युट्युबमा पनि हाम्रो उपस्थिति छ। कार्यक्रम पोखरा नगर आवाज साप्ताहिक रूपमा हामी यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौं। पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाजमा हामीले पोखरा महानगरपालिकाका विभिन्न विकासका कार्यहरू र जनताको लागि गरिएका सेवा सुविधाका कुराहरूसँगै पोखरा महानगरपालिकामा रहेका 33वटा ओडाका विषयहरूमा ओडाको अध्यक्षहरूसँग पनि कुराकानी गर्दै आएका छौं। आजको पोखरा नगर आवाजको श्रृङ्खलामा पोखरा महानगरपालिका ओडा नम्बर 14 का अध्यक्ष बोधराज कार्कीसँगको कुराकानी यहाँलाई सुनाउँदैछौ। पोखरा नगर आवाजको आजको श्रृङ्खलामा पोखरा महानगरपालिका ओडा नम्बर 14 मा ओडावासीहरूलाई के कस्तो सुविधाहरू उपलब्ध भएको छ, त्यस्तै गरी महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको लागि गरिएका कामहरू र ओडावासीका लागि गरिएका सेवा सुविधाका कामहरू र अन्य पोखरा महानगरपालिकामा रहेका 33वटा ओडा मध्ये ओडा नम्बर 14 ले छुट्टै काम के गरेको छ भन्ने जस्ता जिज्ञासाहरू लिएर आजको कार्यक्रम पोखरा नगर आवाजमा पोखरा महानगरपालिका ओडा नम्बर 14 का अध्यक्ष बोधराज कार्कीसँग सहकर्मी पूर्णिमा प्रतिबिम्बले कुरा गर्नुभएको छ। हामी यही कुराकानी अब यहाँलाई सुनाउँदैछौँ।
वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा हामी विकास निर्माणका गतिविधिहरूबाट कुराकानीलाई अगाडि बढाउँछौँ। यहाँको ओडामा विकासका कामहरू कसरी अगाडि बढिरहेका छन्?
विशेष गरी हामी निर्वाचन भएर आइसकेपछि यो पोखरा महानगरपालिका वडा नम्बर 14 क्षेत्रफलको हिसाबले चौथोमा, जनसङ्ख्याको हिसाबले दोस्रो, लगभग 31,000 भन्दा बढी जनसङ्ख्या र क्षेत्रफलको हिसाबमा 13.36 वर्ग किलोमिटर फैलिएको यो र अधिकांश समथर जुन वडाको सेन्टर पोइन्टबाट 15 मिनटमा सबै वडामा पुग्न सकिने गाडीको एक्सेसबाट दुईटा 14 र 18 मर्ज भएर बनेको वडा भएको हुनाले धेरै ठुलो क्षेत्रफलमा काम गर्नुपर्ने हिसाबले धेरै अभावहरू छ।
हजुर, हजुर, हजुर।
त्यसको बावजुद पनि धेरै कामहरू त्यहाँको बाटोघाटो, खानेपानी, विद्युत लगायतका संरचनाहरूमा धेरै कामहरू गरेका छौँ।
अब जनसङ्ख्याको हिसाबले दोस्रो ठुलो वडा पनि भयो, त्यही अनुसारको कामहरू पनि अगाडि बढाउँदै जानुपर्ने भयो र त्यहाँ खानेपानी तथा ढलको समस्या छ कि छैन?
हजुर, ढलको समस्या त अब सबै ठाउँमा हुँदै भएपछि हुन्छ नै। अब यो अहिले जाइकाको प्रोजेक्ट एउटा अगाडि बढाउने भनेर पोखरामा एउटा वृहत कार्यक्रमहरूका साथ अगाडि बढिरहेको छ। 4-5वटा वडाको लागि ढलको व्यवस्थापन गर्ने र एक ठाउँमा लगेर जम्मा गरेर त्यसलाई रिसाइक्लिङ गरेर त्यो काम गर्ने भन्ने पनि भएको छ। यसको साथसाथै अब ल्यान्डफिल साइट हाम्रो सञ्चालन हुँदैछ। धेरै पहिलादेखि त प्रयास हुँदाहुँदै अहिले अब सम्झौता भएर वडा नम्बर 33मा त्यसको एउटा ठेकदार पनि तय भइसकेको छ र अब तुरुन्तै काम हुने तर्खरमा छ।
हजुर। अब यहाँको वडामा स्वास्थ्य सेवा सुविधाहरू के के उपलब्ध छन्?
स्वास्थ्यको हकमा भन्नुहुन्छ भने अब हाम्रोमा केही क्लिनिकहरू छ, सहरी स्वास्थ्य केन्द्र एउटा छ। त्यो सहरी स्वास्थ्य केन्द्रबाट हामीले सबै सर्वसाधारणहरूलाई औषधि, अब सुत्केरी भनौँ न, खोप सेवाहरू अनि राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबका खोपहरू यी लगायतहरूको हाम्रो सेड्युल अनुसार स्वास्थ्य कर्मीहरूले सेवा दिइरहनुपर्छ।
हजुर।
यो पोखरा महानगरपालिकाद्वारा सञ्चालित छ।
वडावासीहरू कस्तो कस्तो समस्या तथा काम लिएर वडा कार्यालय आउने गर्नुहुन्छ?
व्यवहारका कामहरू, कर तिर्ने, अनि यो चार किल्लाहरू बढी आउँछ होइन, जग्गाको लोन लिनको लागि डकुमेन्टहरू बनाउनु पर्यो, अनि फुकुवाहरू गराउनु पर्यो, अनि नागरिकता कुराहरू छ, अनि बसाइँ सराइँका कुराहरू कतिपय हुन्छन्, कतिपय आउने जाने क्रम चलिरहन्छ होइन, मृत्यु दर्ता, जन्म दर्ता, अनि अधिकांश तपाईँको यो ज्येष्ठ नागरिकहरू भत्ता, विधवा भत्ता, होइन, दलितहरूको यी लगायत अनि विभिन्न समस्याहरू र हस्पिटलमा सेवा सुविधाको लागि पनि अब विभिन्न सरकारले प्रदान गरेका सेवाहरूको लागि सुविधा लिनको लागि जो बिरामी हुनुहुन्छ उहाँहरूले पाउने जस्तो डायलिसिस लगायत क्यान्सरहरूको लागि सरकारले 1 लाख रुपियाँ दिइरहेको छ होइन, त्यो सम्बन्धित ठाउँहरूबाट ती लगायत यी सेवाहरू लिन दैनिक कामहरू आउँछ।
हजुर, हजुर, हजुर
र यसको अलावा अहिले स्थानीय तहमा अधिकांश झैझगडाका, घर भाडा नतिरेका होइन, अनि साँधका कुराहरू, लेनदेनका कुराहरू होइन, यी लगायतका धेरै कुराहरू अहिले आएको छ।
हजुर
र मैले हाम्रो वडामा अहिले 3 जना मेलमिलापकर्ता हुनुहुन्छ, जसको हामीले आइडेन्टिफाई गरेर महानगरपालिकाबाटै ट्रेनिङ लिएर एक हप्ताको ट्रेनिङ हुन्छ लिएर उहाँहरूले पालै पालो आएर वडामा आएर त्यो उसलाई न्यूनीकरण गर्नुहुन्छ।
हजुर
हाम्रो वडा सदस्यहरू हुन्छ, म पनि बसेको हुन्छु सब फुर्सद भएसम्म। र यसरी हामीले कामहरूलाई एकदम न्यूनीकरण गर्छ। र अहिले लगभग हामीले 2.5 वर्षको पिरियडमा 2500 भन्दा बढी मुद्दाहरू हामीले छिनोफानो गरेका छौँ, जो स्थानीय सरकारले छिनोफानो गरिदिइसकेपछि प्रहरीकोमा जानु पर्दैन, अड्डा अदालत के अरे मुद्दामा जानु पर्दैन, दुवै थरीलाई कम्प्रोमाइज गरेर उहाँहरूका समस्यालाई पहिचान गरेर मध्यस्थताको भूमिका स्थानीय सरकारले गर्छ।
हजुर हजुर। अब सङ्घीयता लागू भइसकेपछि गाउँ गाउँमा सिंहदरबार पुग्ने भन्ने जुन अवधारणा स्थापित भएको छ, अब यहाँहरूले चाहिँ स्थानीय सरकारको आवास हुने गरी के काम गर्नुभएको छ?
हजुर। सर्वप्रथम त यो सिंहदरबार गाउँ गाउँमा भनेको अहिले हाम्रो नेपाली जनताहरूका सबै कामहरू महानगरपालिका, नगरपालिका होइन, प्रदेश कहाँ कहाँ जानु पर्थ्यो, सङ्घमा जानु पर्थ्यो, अहिले कुनै पनि समस्या भयो भने वडा स्तरमै सबै अधिकार वडावासीले आफूले पाउनुपर्ने सम्पूर्ण अधिकार वडाबाटै पाउँछ, महानगरपालिकामा जान पनि पर्दैन।
हजुर हजुर हजुर
अहिले विकास निर्माणका योजनाहरूका भुक्तानी लिनु पर्यो भने वडाबाटै हुन्छ, अनलाइन सिस्टम छ, चेक पनि काट्न नपर्ने बनाइसकेको छ नगरपालिकाले। जुन आयो भुक्तान लियो, खाता खोल्छ, खाता खोल्छ उसको खातामा ट्रान्सफर भइहाल्छ। यो सिस्टमबाट हाम्रो प्राविधिकहरू सबैले हेरेपछि यो छ। र अनि अधिकांश समस्या वडामै हुन्छ। र अहिले हामीसँग पोखरा महानगरपालिकामा 33वटा वडा छ, 33वटा वडामा 33 वडामा सबै जनताहरू त्यहाँ गएर काम गर्दाखेरि त महानगरपालिकामा जानै पर्दैन।
हजुर
त्यो अनुभूति एउटा जनताहरूले प्राप्त गर्नुभएको छ। कुनै पनि समस्या भयो भने वडामा आयो भने सबै समस्या सल्भ हुन्छ।
हजुर। अब यहाँको ओडामा भाषा, धर्म, संस्कृतिलाई जगेर्ना तथा सम्वर्धन गर्नका लागि के के गर्नुभएको छ? हजुर
तर विभिन्न कार्यक्रमहरू दिएर संस्कृतिहरूलाई जस्तो गुरुङ भाषा, त्यो भाषालाई लोप हुन नदिनको लागि तपाईँहरूले यसलाई संरक्षण गर्नुपर्छ, तपाईँहरूका बाबु नानीहरूलाई यो सिकाउनुपर्छ भनेर ट्रेनिङ पनि दिन्छौँ। अनि जनजातिहरूको लागि विभिन्न कार्यक्रमहरू दिन्छौँ, अनि दलितहरूको लागि भनेर हामीले धेरै कार्यक्रम दिन्छौँ। अन्य जातिहरूको लागि पनि बेला बेलामा हामीले आवश्यकता अनुसार त्यो दिइरहेका छौँ। र अहिले यो 2.5 वर्षको पिरियडमा धेरै आमा समूहहरूलाई, त्यहाँका विभिन्न सङ्घ संस्थाहरूलाई सबैलाई विभिन्न खालका तालिमहरू दियौँ। अहिले गएको वर्ष मात्रै मैले ब्युटी पार्लरको क्षेत्रमा ट्रेनिङ गरेको थियो। 85 जना हाम्रा छोरीहरू, बुहारीहरू, दिदीबहिनीहरू 85 जनाले ब्युटी पार्लर सिक्नुभयो। 40 जना भन्दा बढीले सिलाइ बुनाइ सिक्नुभयो, जसलाई हामीले सिलाइ मेसिन पनि अनुदानमा उहाँहरूको 50% हाम्रो 50%मा अनुदान दिएर उहाँहरूलाई एउटा पेसाको रूपमा लगाइरहेका छौँ।
हजुर
र यो मात्र नभएर हामीले यो विभिन्न गुडिया तालिमहरू होइन, यो अचार बनाउने तालिमहरू एकदम ग्रासरुटबाटै, अनि मादल बजाउने दिदीबहिनीहरू धेरै पूजाआजामा, व्रतबन्ध यी लगायतमा जानुहुन्छ होइन, बिहाबारीमा जाँदाखेरि उहाँहरूलाई पनि मादल बजाउन सिकाउने भनेर 70 जनाभन्दा बढीलाई मादल बजाउने तालिमहरू दियौँ होइन।
हजुर
यसरी हामीले धेरै कुरामा यो अगाडि बढाइरहेका छौँ महिलाहरूलाई निपुण बनाउन। र त्योभन्दा बढी यो अहिले गएको वर्षमा 5500 जना महिलाहरूलाई 35वटा भागमा लगाएर एउटा उद्घोषक, महिला सशक्तिकरण, नेतृत्व विकास र कानुनी सचेत 4वटा टपिक्समा पोखराका असाध्यै चलेका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई बोलाएर, पत्रकारहरू बोलाएर उहाँहरू 9 जनालाई मैले आमन्त्रण गरेको थिएँ।
हजुर
उहाँहरूले विभिन्न ठाउँमा लगभग एउटा ग्रुपमा 100 भन्दा बढी ग्रुपलाई एकदम सचेतना। अहिले कस्तो भने लोकल लेभलमा हाम्रा महिला दिदीबहिनीहरूलाई धेरै फसाइएको छ, फसेका छन्, किनकि प्रलोभनमा पारेर पैसा फसाइदिने, प्रलोभनमा पारेर जग्गा जमिनहरू फुत्काइदिने र त्यस्ता केसहरू हामीसँग धेरै आयो।
हजुर
त्यो आउने क्रममा उहाँहरूलाई अलिकति सचेतना गराउनुपर्छ। कस्तो भने खाइ नखाइ श्रीमानले विदेशमा गएर अथवा स्वदेशमा जागिर गरेर कमाएको हुन्छ, तर एउटा महिलालाई फकाइ फुलाइ गरेर एउटा लगाउने मान्छेले पैसा फुत्काइदिएको हुन्छ, घर जग्गा फुत्काइदिएको हुन्छ र अनि दिएको हुन्छ, अनि फिर्ता गर्ने भने कतिपय कुरा प्रमाणको अभावमा हामीले काम गर्न सक्दैनौँ, किनभने उसले कानुन रूपमा चुकाइदिएको हुन्छ।
हजुर
त्यो भएर अवेरनेस भनेर हामीले यसरी दियौँ र त्यसले पनि असाध्यै प्रभावकारी भएको छ। धेरै महिला दिदीबहिनीहरू हामीले धेरै यो कानुनी सचेतना, नेतृत्व विकास, यो उद्घोषक तालिम, अनि कानुन साक्षरताबाट एकदमै हामीले धेरै पाठ सिक्यौँ भनेर महिला दिदीबहिनी एकदम खुसी भएको अवस्था छ।
यहाँले महिला दिदीबहिनीहरूको लागि गरेको कामहरू त भनिहाल्नुभयो। अब बालबालिका तथा ज्येष्ठ नागरिकको लागि कस्ता कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ?
बालबालिकाहरूको लागि हामीले अहिले हामी वडा स्तरबाट पनि केही काम गरेका छौँ, बाल क्लबहरू गठन गरेर।
हजुर।
अनि यो मात्र नभएर अहिले राइट फर चिल्ड्रेन, जसले हाम्रो वडा नम्बर 14 मा केही अब एउटा त्यो एनजिओ हो होइन, एनजिओले पनि यो निमुखा गरिब जो पढ्न जाँदाखेरि नसक्ने अथवा त्यस्ता एक्स्ट्रा घरमा पढाउन बुवा आमाले पढाउँदाखेरि केयर नगर्ने त्यस्ताहरूलाई एक्स्ट्रा ट्युसन पनि पढाइदिएर कापी कलमको व्यवस्था गरिदिएर होइन, एकदमै बालबालिकाको क्षेत्रमा हामीले धेरै गरेका छौँ।
हजुर।
किनभने पढ्न जानुपर्छ, सबैभन्दा ठुलो पढाइ हो, त्यसलाई हेला गर्न हुन्न भन्ने अभिप्रायले हामीले गरेका छौँ। सरकारी लेभलका हामीसँग सामुदायिक विद्यालयहरू 5वटा छ, अब बोर्डिङ स्कुलहरू क्याम्पस गरेर लगभग हामीसँग 9वटा र 14वटा स्कुलहरू मेरो क्षेत्रमा छ, 14 नम्बर क्षेत्रमा।
हजुर। हजुर।
र त्यसमा एकदमै हामीले प्रत्यक्ष हामीले निगरानी गरेका हुन्छौँ। र यो मात्र नभएर 14वटा सहकारी पनि छ हामी कहाँमा, 14वटा सहकारीलाई पनि एकदमै नजिकैबाट हामीले निहालेर त्यहाँका बचतकर्ताहरूको होइन यी लगायतमा अब लगानी गरेको, कतै पब्लिकको पैसाहरू फस्ला, अहिले देशको ट्रेन्ड देख्नु भएको छ, धेरै ठाउँमा सहकारीहरूले हिनामिना गरे के गरे भनेर भनिरहेको अवस्थामा एकदम अवेरनेसका कार्यक्रमहरू उहाँहरूलाई पनि हामीले लिएर आएर ट्रेनिङ दिएर अनि बोर्डिङ स्कुल सामुदायिक स्कुलहरूलाई नै विभिन्न कार्यक्रमहरूमा समावेश गराएर यो काम गरेका छौँ।
हजुर। हजुर।
र यो मात्र नभएर मैले अघिल्लो वर्ष त 14 नम्बरलाई लक्षित गरेर त्यहाँको किसानहरूको व्यवसाय अनि त्यहाँको व्यवसायिक गर्ने फर्महरू, व्यवसाय गर्ने 14 नम्बरका व्यवसायीहरू सबैको उसलाई 2 दिनको महोत्सव चलाएको थिएँ। यति राम्रो भएको थियो कि 25-30 हजार हाम्रा वडावासीहरूले यति प्रत्यक्ष किसिमबाट त्यसको फाइदा लिएर र आफ्ना उत्पादनहरूलाई बिक्री गरेर बजारीकरण गरेर व्यवसायलाई प्रवर्धन गरेर र अनि स्थानीय कला संस्कृतिको पनि जगेर्ना गर्नुपर्छ भनेर हामीले राष्ट्रिय खालका कलाकारलाई पनि लिएर आएर अनि हाम्रा स्थानीय कलाकारहरूलाई पनि मोबिलाइजेसन गरेर धेरै कार्यक्रमहरू गर्न सफल भएको थियौँ।
हजुर। अब ज्येष्ठ नागरिकहरूको हकमा यहाँले सञ्चालन गर्नुभएका कार्यक्रमहरू?
ज्येष्ठ नागरिकको हकमा अहिले पनि हामीसँग बादशाहीन वृद्धाश्रममा एउटा ज्येष्ठ नागरिक छ, त्यसको पूर्व अध्यक्ष म हो। अहिले भर्खरै म वडा अध्यक्ष भएर आइसकेपछि मैले त्यहाँ छोडेँ र अनि मैले त्यहाँ 6 वर्ष सेवा गर्ने अवसर प्राप्त गरेको थिएँ।
हजुर।
अहिले पनि त्यहाँ 21 जना ज्येष्ठ नागरिक हुनुहुन्छ र यो मात्र नभएर चाउथेमा एउटा ज्येष्ठ नागरिक छ अनि ठाउँ ठाउँमा बेलचौतारामा एउटा ज्येष्ठ नागरिक छ। अहिले हामीले तुरुन्तै ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर 14 नम्बरको खोल्दैछौँ। 1,50,000 बजेटको पनि विनियोजन गरिसकेका छु र ज्येष्ठ नागरिकहरू ठाउँ ठाउँमा अलिकति फुर्सदको बेलामा, बिहान दिउँसोको बेलामा बुढाबुढीहरू कहाँ टहलिने थिएन भनेर त्यो ज्येष्ठ नागरिक केन्द्रहरूमा आफ्नो पाएक पर्ने ठाउँमा त्यहाँ जाने, बस्ने, चिया खाने, भजन कीर्तन गर्ने, खाजाको व्यवस्थापन उहाँहरूकै तवरबाट बनाउने, त्यसरी भुल्ने बाटोहरू त्यसरी गरेर हामीले गरेका छौँ। र यसमा प्रदेश सरकारले, महानगरपालिकाले, वडाले पनि हामीले बजेटिङको व्यवस्था गरिरहेका छौँ।
हजुर। अब धेरैजसो वडाहरूमा पोखरा महानगरपालिकाभित्र धेरैजसो वडाहरूमा वडा कार्यालय भवन निर्माण भएको छ। यहाँको वडामा के छ?
हाम्रो वडामा वडा कार्यालय भवन बनिसकेको छैन। पहिला पुरानो भवन थियो, त्यो मभन्दा अगाडिको वडा अध्यक्ष हुनुहुन्छ निवर्तमान वडा अध्यक्ष प्रेमबहादुर कार्कीको पालामा 3 करोड रुपियाँ बजेट आयो वडा बनाउने भनेर।
हजुर।
निवर्तमान मेयर हाम्रो मानबहादुर जीसी हुँदाखेरि 3 करोडको बजेट आयो र त्यो बजेट बनाउने बेलामा अलिकति साँग्रो हुने कि गर्ने भनेर खिचातानी भइदियो त्यहाँ।
हजुर।
वडा अध्यक्षज्यूले त्यति बेला तत्काल सबैलाई कोअर्डिनेट गर्न सक्नु भएन। त्यहाँको राजनीतिक दल, त्यहाँका बुद्धिजीवी, समाजसेवी सबैलाई बोलेर ल के गरौँ भनेर एउटा ग्रेट मिटिङ गरेर एक ठाउँ बनाइदिएको भए हुन्थ्यो। त्यो विवाद भएको हुनाले त्यो फिर्ता भयो र अहिले हामी फेरि विभिन्न सम्भाव्यता अध्ययन गरेर अबको वर्षमा नगरपालिकाले नै अब धेरै ठाउँमा यो भवनहरू बनाइसकेको छ। मलाई लाग्छ 4-5 ठाउँमा भन्दा अब बाँकी छैन। र अहिले हामीसँग त्यहाँ मेरै अध्यक्षतामा बनेको एउटा माछापुच्छ्रे सामुदायिक सेवा भवन छ, जो हामी सबैलाई, सबै तह, जाति, धर्म विशेषको मान्छेहरूले कुनै पनि कार्यक्रम गर्नुभयो भने फ्री अफ कस्टमा त्यो हामीले बनाएका छौँ।
हजुर।
2 तले बिल्डिङ छ, एक तलाको 5500 स्क्वायरमा बनेको भवन छ। हामीले स्थानीय लेभलबाट जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समिति, पोखरा महानगरपालिका र उपत्यका नगर विकास समितिको सहयोग र स्थानीय सहयोगहरूमा हामीले बनाएका छौँ। त्यसैमा वडा चलिरहेछ।
हजुर। अहिले यहाँहरूले कार्य सञ्चालन गरिरहनु भएको भवनमा फरक क्षमता भएका व्यक्तिहरूलाई सहज छ कि छैन?
हजुर हजुर। फरक क्षमता भएकोलाई अलिकति सहज छैन अहिले त्यहाँ थोरै जानलाई।
हजुर।
अब त्यसलाई तपाईँले अपाङ्ग मैत्री भन्न खोज्नु होला होइन, अपाङ्ग मैत्री अब बनाउँदाखेरि हामीले बनाउँदैछौँ।
हजुर।
अब अहिलेकोमा अलिकति थोरै गाह्रो छ।
त्यही पनि हामीले जेनतेन अपाङ्गका कार्यक्रमहरू पनि सञ्चालन गरेर त्यही मुनतिरपट्टि छ हाम्रो हल ठुलो, अपाङ्गहरूको लागि पनि कार्यक्रम चलाएर विभिन्न व्हिल चेयरहरूदेखि के अरे विभिन्न त्यो स्टेसनरी सामग्रीहरूदेखि त उहाँहरूलाई के के आवश्यकता पर्छ त्यो पनि हामीले दिइरहेछौँ।
हजुर। अब पोखरा महानगरपालिकाका 33वटा वडा मध्ये यहाँहरूको वडाले यो सेवा अथवा यो अवधारणा चाहिँ हामीले मात्रै गरेका छौँ भन्ने खालको कुनै त्यस्तो सेवा यहाँहरूले दिनुभएको छ?
हजुर। अहिले मैले एउटा भने महोत्सव दिएँ मैले, होइन, महोत्सव दिएँ मैले, एकदम गौरवको साथ भन्न सक्छु।
हजुर।
र अर्को मैले वडाध्यक्षसँग योग भनेर अहिले सञ्चालन गरिरहेको छु।
हजुर।
पोखरा महानगरपालिका वडा नम्बर 14 मा लगभग अहिले पनि 16 ठाउँमा योगका क्लासहरू चलिरहेछ र त्यसमा योगमा हामीले वडाको तर्फबाट म्याट दिन्छौँ, पतञ्जलि र पातञ्जलले हामीलाई प्रशिक्षक दिनुहुन्छ र अनि 9 दिनको 10 दिनको कोर्स हुन्छ, अनि आएर उहाँहरूले सिकाइदिनुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि स्थानीय स्तरबाटै प्रशिक्षक तयार भएर उहाँहरूले सिकाउनुहुन्छ।
हजुर।
बिहानको 5 बजेबाट 6:30 बजेसम्म अथवा 7 बजेसम्म बिहान सबैभन्दा हाम्रो स्वास्थ्य राम्रो भएन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यो भएको हुनाले स्वास्थ्य तन्दुरुस्त हुनुपर्छ भन्ने अभिप्रायले यो योग क्लास वडाध्यक्षसँग योग भनेर मैले सञ्चालन गरेँ र म आफै पनि योग प्रेमी भएको हुनाले एकदम राम्रो सञ्चालन गरेको छ।
हजुर।
र मैले अहिले यो फागुन 7 गते, अब आउने फागुन 7 गते, अब अहिले त्यो माघ भयो, अबको लगभग एक महिनापछि एकदम वडा स्तरमै र पतञ्जल र पातञ्जलको एकदम हाई लेभलको प्रशिक्षकहरू लिएर आएर लगभग एक हप्ताको त्यो योग एउटा ठुलो चौरमा त्यो दिँदैछु सबै सर्वसाधारणको लागि।
हजुर। हजुर।
अन्य वडाका पनि आउन सक्नुहुन्छ त्यहाँ।
हजुर।
म त्यसरी अहिले सबैभन्दा वडावासीहरू स्वस्थ तन्दुरुस्त हुनुपर्छ र हामीले योगा मात्रै गऱ्यौँ भने हामीले धेरै रोगहरूलाई निवारण गर्न सक्छौँ। त्यस अर्थमा अगाडि बढेको छु।
हजुर। अन्त्यमा पोखरा नगर आवाज सुनिरहनुभएका श्रोता एवं यहाँको वडा नम्बर 14 का जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष त म वडावासीहरू जो तपाईँहरूकै वडा हो होइन, तपाईँहरूका समस्याहरू पऱ्यो भने वडामा आउनुहोस् है। कुनै पनि समस्याहरू आएर तपाईँहरूले जानकारी गराइदिएपछि थाहा हुने हो। कतिपय कुरा वडा अध्यक्षलाई थाहा नहुन सक्छ। विकास लगायत आफूलाई परेका पिरमर्का होइन, त्यसमा लाग्नुपर्छ। र त्योभन्दा पनि मैले बढी अहिले वडावासीहरूलाई सबै टोल, आमा समूह, सबै क्लबहरू सबैलाई आफ्नो आफ्नो सरसफाइमा लाग्नुहोस् भनेर हामी आएदेखि गरेका छौँ। अहिले हाम्रो वडा मलाई लाग्छ धेरै सफा छ। अहिले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि हामीलाई 10जना, 12जना, 15जना 100 दिनको लागि लगभग प्राप्त हुन्छ। 6 लाख, 8 लाख, 10 लाखसम्मको बजेट केन्द्रबाट नगरपालिकामा आउँछ अनि हामीले उहाँहरूलाई रोजगारी दिन्छौँ। लगभग 100 दिनको लागि 637 रुपियाँ एक दिनको पैसा हुन्छ।
हजुर।
प्रायः 10 बजेबाट 4 बजे 5 बजीसम्म काम गर्नुपर्ने हुन्छ। त्यस अर्थमा अहिले धेरै सफा सुग्घरहरू हामीले बनाएका छौँ। म सबैलाई आह्वान गरिरहेको हुन्छु, म हिँड्ने बित्तिकै जहाँ फोहोर छ र तपाईँहरूले यस्तो गर्नुहोस्, यो सेफ्टी ट्याङ्की बाहिर फोहोरहरू नफाल्नुहोस्, नालामा नफालिदिनुहोस्, आफ्नैमा बनाउनुहोस्, होइन सोफिटोहरू आफ्नोमा बनाउनुहोस्। त्यसले गर्दाखेरि एउटा वातावरण मैत्री बनाउनुपर्छ वडा। तपाईँ हामीले नगऱ्यो भने कसले गर्ने, यो ग्रास रुटबाटै गर्नुपर्छ भनेर त्यसरी सन्देश दिइरहेछौँ। अब अन्य कुराहरू त अब वडावासीहरू धेरै सचेत पनि हुनुहुन्छ। यस अर्थ म वडावासीहरूलाई प्रत्येक कामहरूमा चासो लिएर आफ्नै वडा हो भनेर विशेष गरी विकास निर्माण लगायतका अन्य कुराहरूमा अन्य वडाको दाँजोमा हाम्रो वडालाई अझ राम्रो बनाउनुपर्छ भनेर सबै वडावासीहरूलाई लाग्नको लागि आह्वान।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यो रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट पोखरा नगर आवाज कार्यक्रममा हामी वडा नम्बर 14लाई पनि समावेश गर्नुभयो। यसको लागि तपाईँ पूर्णिमा पराजुली लगायत सम्पूर्ण परिवारलाई म धेरै धेरै धन्यवाद।
अहिले यहाँले सुन्नुभयो पोखरा नगर आवाजको आजको श्रृङ्खलामा पोखरा महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष बोधराज कार्कीसँग सहकर्मी पूर्णिमा प्रतिबिम्बले गर्नुभएको कुराकानी। यसै कुराकानीसँगै आजको निर्धारित समयको अन्त्यतिर आएका छौं। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। फेरि अर्को श्रृङ्खलामा हामी पोखरा महानगरपालिकाको अन्य ओडा एवं पोखरा महानगरपालिकाको विविध गतिविधिहरूलाई लिएर उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मका लागि प्राविधिक मित्र प्रवीण लामिछाने र विष्णु लामिछानेको साथमा सहकर्मी पूर्णिमा प्रतिबिम्ब र म शान्ति राणा पनि बिदा हुन्छौं। नमस्कार।